नमस्ते सम्पूर्ण मेरो युट्युब च्यानलका साथीहरूलाई। म आज हजुरहरूलाई एउटा नयाँ ठाउँ पार्क देखाउन गइरहेको छु। कस्तो हुन्छ हेरिदिनु होला, अन्तिम समय हेरेर साथ दिनु होला। कस्तो लाग्छ हजुरलाई? हामी नेपाली मात्रै नभएर कोरियनहरू पनि छ। कस्तो हुन्छ हेर्नु है, कोरियनसँगको यात्रा हाम्रो कस्तो होला त, अन्तिम समय हेरिदिनु होला। अब हामी कोरियनसँगको परिचय गर्नेतर्फ लाग्दैछौँ। हेर्नुहोस्, उहाँहरू पनि नयाँ हो। अब कस्तो हुन्छ हेर्दै अन्तिम समय हेरिदिनु होला है।
선생님은 뭐라고 부르면 좋을까요? 라라?
ला ला
나.
ला ला, हामी अफि नाना
나? 나나. 여긴 나나. 여기는 청운대학교 그 앞으로 그 연극, 연기 예술 하시는 분들이에요.
ने
그러니까 배우, 앞으로 배우가 되실 분들. 예, 여기서 그러니까 맞죠? Actor. 그래서 actor가 되실 분들이 여기서 이제
एक त
여기 내리셔서 여기 매표소가 있거든요. 네, 그래서 잠시만 기다려주시면 제가 티켓 구매한 다음에 혹시 홍성 군민이신 분들 있으신가요?
हजुर, हामी आज चाहिँ यहाँ घुम्न जाँदैछौँ दुईजना।
홍성군. 다 홍성 군민 아니세요? 와, 이전 좀 하세요. 네, 여기 청년분들 홍성군으로 이전하면 됩니다.
म चाहिँ हामी चाहिँ घुम्न जाँदैछौँ है पार्कमा। कस्तो पार्क रहेछ आज हेर्दा। तपाईँहरू आइसक्नु भएको योमा?
없어요.
차에 있어요.
हामी यो पार्क जाँदैछौँ। कस्तो छ त यो पार्क थाहा छैन मलाई पनि, म फर्स्ट टाइम आउँदैछु।
मोबाइलमा होला।
ल अब हामी यहाँ झर्दैछौँ।
बोटानिकल गार्डन।
कस्तो हुँदो रहेछ हाम्रो सानसानो झरिसक्नु भयो।
네네네네.
तिमी झर्दैन पहिला, सबैजना झर्ने तयारीमा, कम तयारीमा
अगाडि गएर खिचिरहेको माथि झरेको
होइन, ब्याक गरेर गरौँ न, उनीहरूले झऱ्यो भने म अगाडि भनेर।
यसो दामी रहेछ कि उहाँको त्यहाँ हामीले छ नि दामी रहेछ।
अब म झर्दैछु, सबैजना झरिसक्नु भएको छ। त्यसै गरी यता हाम्रो झरिन्छ, थापा सर झर्दै हुन्छ, यता अरुण भाइ झर्दैछ।
Hello, what's up guys?
अब हामी चाहिँ जानेछौँ यो ठाउँमा।
यो
अब हामी सबैजना यतातिर छौँ है आज।
자, 여기 홍성에 홍성군에서 뽑는 가장 아름다운 곳 한 가지고 홍성 12경이라고 합니다.
राम्रो
그 홍주읍성, 남당리 아시죠? 용봉산, 오서산, 죽도, 여기도 남당리에 있는 그 낙도, 한영훈 생가지, 결성, 갈산, 김대중 생가지, 성삼문 유허지는 금마 쪽에 있고요. 여기 이응노 기념관, 의사총, 그림 같은 수목원. 우리가 지금 가는 곳이 여기고요.
अब त्यहाँ जाँदैछ हामी।
앞으로 저희가 할 여행지에는 여기, 여기, 여기 예상하고 있는데 못 갈 수도 있어요. 여기 섬이라서 배를 타고 가야 돼서 시간이 잘 다시 파악해야 되고요. 오서산 아니면 용봉산 둘 중에 하나는 방문 예정이고, 여기도 역시 아까 그 남당리 독도랑 연결되어 있습니다.
नामदारी हामी जाँदैछौँ। हाम्रो सबै साथीहरू, हाम्रो टिचरहरू। ल ठाउँ त राम्रो राम्रो रहेछ यहाँ। आज हामी सबै ठाउँमा ऊ त्यो छेउको भयो।
जाने आज कहाँ अरे?
짐 놓고 내리시면
अब हामी यस्तो गर्दैछौँ। यो सबै ठाउँ घुम्नको लागि हामी सबै रेडी गरिसकेको।
सुमोक रे।
हामी यो बाह्रको उसमा हो। अब हामी जाने यसमा है।
कुरिङ खातुन सुमोक।
कुरुङ खातन सुमुकवन जाने आज हामी घुम्नको लागि। कस्तो रहेछ ठाउँ हेरौँ। सबैजना रेडी अवस्थामा हुनुहुन्छ। सबै सबै आफ्नो आफ्नै पारामा। अरुण भाइ लाखार लाखार पारामा छ है हाम्रो अरुण भाइ।
लास्टै गर्मी पो भयो मलाई त जगत दाइलाई देखेर।
किन मलाई देखेर किन गर्मी भयो?
हेन्डसम लागेर।
मैले जग्गा लाग्दा मलाई गर्मी देखेँ क्या। सबैजना जाँदै हुनुहुन्छ। कस्तो रहेछ है ल हेरौँ अब। मजाको ठाउँ रहेछ त। के टिकट काउन्टर रहेछ यहाँ, टिकट काउन्टर। अब प्रस्थान गरौँ हामी, के रहेछ यहाँबाट।
फोटोले हुन्छ, सिनेमा चाहिने होइन।
Hello hello, what's up.
अब हामी सबैजना जाने रेडीमा छौँ।
सबै निकाल है।
अब हामी कस्तो लाग्छ अब हजुरलाई हेरिदिन लास्ट अन्तिमसम्म हामी कहाँ कहाँ जान्छौँ।
हामी अन्तिमसम्म बस्छौँ, तपाईँहरू पनि
अन्तिमसम्म।
माथि सन्सिङलिङ पनि हालिदिनु न।
अन्तिमसम्म बस्नु होला। माथि
भ्लगर है।
अब त्यो अघि ए दामी रहेछ उहाँको।
हाम्रो सानसानो हाई गर्दै हुनुहुन्छ, उहाँ एकदम खुसी हुनुहुन्छ, खुसी। अनि त्यही माथि चाहिँ एकदम हँसिलो अनुहार।
खोलेकै छ नि त। यहाँ जानु त पैसा लाग्ने रहेछ क्या है?
पैसा लाग्छ नि। अस्ति नै हामी एक ठाउँमा गएको थियौँ नि। 네, 감사합니다। ल, यो चाहिँ हामी यो घुम्दैछौँ आज है।
यहाँनिर जाँदा भयो।
ओके, अब हामी चाहिँ घुम्दै जाँदैछौँ, यो जाँदैछौँ हेर्नुलाई। सबैजना रेडी अवस्थामा छ।
घुम्दैछौँ हामी। ब्यागमा बोक्नु ब्याग।
हामी चाहिँ यो यहाँ
यहाँबाट हाम्रो यात्रा अगाडि बढ्छ अब।
अब हाम्रो यहाँ अरुण भाइ एकदम राम्रो पारामा सबैजना रेडी अवस्थामा।
रेडी अवस्थामा हुनुहुन्छ र नेपालीको
ल यहाँ बन्दुकले ताक्दैछ अरुण भाइलाई।
अगाडिबाट पछाडिबाट।
अब हामी यसरी जाँदैछौँ। सबैजना त भिडियो बनाउँदैछ, फोटो खिच्दैछ।
पर अगाडि गएर बनाउनु न भिडियो तपाईँ चाहिँ।
होइन, अगाडि बसेर बनाउँछु पखन म, चिन्ता नगर्न।
पछाडि।
ए हात पाखहरू खतम हुन्छ। यहाँहरू काम गर्दै हुनुहुन्छ उहाँ। अब हामी आस्ते आस्ते यो पार्क घुम्न आएको आज हामी है। हाम्रो यहाँको के भन्छ फुल गोडमेल गर्ने, टिकट काट्ने, फुल गोडमेल सबै खल्ली गर्ने।
टिकट काट्ने टिकट काट्ने हो, सबै खल्ली गर्ने।
राम्रोसँग खिचिदिनु चाहिँ भन्दै हुनुहुन्छ। म चाहिँ अब सर अगाडि जान्छु, अगाडि गएर यस्तै लिन्छु है म। अस्ति आउनु दिएन कि रे? यस्तो फुलहरू यस्तो दामी छ फुलहरू। अनि हाम्रो यहाँ यता आफ्नो आफ्नो पारामा हिँड्दैछ। हाम्रो दिदी यता सफा गर्दै हुनुहुन्छ। अब हामी हाम्रो यात्रा सुरु हुन्छ यताबाट।
내가 그럼 하면서 갖고 올라갈게.
अब हामी यात्रा यताबाट सुरु हुन्छ।
아, 예전에 몇 교수가 이겼어.
아, 옛날에 몇 개 이겼어.
그죠? 그래서 나 달라 보이는 거야.
그거 했네.
벌써부터 힘이 되죠?
सबैजना आउँदै हुनुहुन्छ।
버스에서 내려왔을 때.
सँगसँगै एकदम खुसी हुनुहुन्छ आज तपाईँलाई।
सबै भल्गर हो।
अब यसो ट्राई गर्नु पऱ्यो, पैसा लाग्दैन, जसो हुन्छ ट्राई गर्दै जाउँ।
화장실.
अब हामी यता प्रस्थान गर्दैछौँ। हेर्नुहोस् है फोटो खिच्ने तरिकाहरू। अब हामी यता जाँदैछौँ। ग्रुपमा ग्रुपमा जाउँ, ग्रुप सजिलो रमाइलो हुन्छ। त्यसपछि बनाउँला फेरि पनि। अरुणबाट म ल्याङल्याङ पारामा, हाम्रो सधैँ यही ल्याङल्याङ पारा हो, छुट्टी हुने नहुने
कहाँ पुगे?
छुट्टी हुनै हुन्न, हामी बाहिर निस्क्यो भने ल्याङल्याङ पारामा।
पानी खेल्छ।
यस्तो ल्याङ ल्याङ पारामा हिँडेको हामी थाहा छैन। खोइ बुढोले खोकीले 84 भयो भनिसकेको रहेछ, 84 वर्ष भयो भनिसकेको रहेछ बुढोले खोकीले पनि।
पुरस्कार लागिसक्यो जग्गा।
अझै दुई चारवटा बिहा गरौँ भन्छ यार, बुढेसकाल लागिसक्यो त यार।
त्यही हो नि।
अरुण भाइले एउटा बिहा नगरे नि पुगेछ, मलाई दुई चारवटा बिहा गरौँ गरौँ भन्छ अझै यार। त्यसका अब अझै अरुण भाइ खसी बन्ने अरे, अब खसी बस्ने अरे।
यतिको दिनुपर्छ है।
अरुण भाइ खसी बन्ने भन्दैछ भने। Let's go सबैजना। यहाँ चाहिँ अब सबैजना चाहिँ यस्तो मजाको ठाउँ छ। अब सानसानोबाट सबै ठाउँ चाहिँ यहाँ चाहिँ अब चाहिँ फोटो खिच्ने धुनमा छ है। थापा सर आफ्नो धुनमा, यहाँ सबैजना आफ्नो धुनमा है। यहाँ बस्ने ठाउँ यस्तो मजाको फुल भुइँमा पनि यहाँ सबैजना आफ्नो धुनमा।
네, 바로 여기가 광천읍에 위치하는 그림 같은 수목원입니다. 여기는 2005년에 개장해서 한 거의 20년 다 됐네요. 여기 생긴 지. 처음에는 교통사고로 팔다리를 못 쓰시는 분이 입으로 그림을 그려가지고 여기다 미술관도 같이 하면서 아버지가 정원을 하셨었는데 이제 지금은 주인이 바뀌었어요. 네, 그러면서 이 안에 더 깔끔해지고 그런 것 같아요. 저희가 자유 시간을 좀 드릴 건데 그때 쭉 이렇게 둘러보시고, 여기 광천읍은 예전에 아주 옛날 옛날에는 부자들이 사는 곳. 부자들이. 왜 부자들이 많았냐면요.
धनीहरू।
여기는 시장이 엄청 활성화되어 있었어요. 그리고 배도 들어오는 곳이라 김, 새우젓 다 아시죠?
새우, 김.
그게 진짜 유명했고, 그러니까 이제 부자들이 많았던 거예요. 근데 현재는 이제 홍성읍이 더 커지면서 광천읍은 약간 규모가 이렇게 살짝 작아진 거죠. 네. 그런 곳이고, 광천은 저희가 지금 둘러보시고 저희도 좀 이렇게 둘러볼 건데요. 자유롭게 둘러보시고, 저쪽에 가면 지도상에서 저희가 지금 한 9번까지 온 거거든요.
9번까지.
네. 어디서 볼까요? 폭포? 12번 폭포? 폭포에서 만날까요? 폭포 앞에서? 네, 다 지도 갖고 계세요?
सबैजना खुसी हुनुहुन्छ।
여기 12번.
22번।
폭포.
폭포 अरे। सानसानो सबैजना खुसी हुनुहुन्छ आज हामी घुम्नको लागि। अब हामी बिस्तारै बिस्तारै
네, 맞습니다. 거기서
जानेछौँ।
10시?
आउँदैछ थापा सर।
10시 반?
10시
반।
네.
वाटरफल यो? वाटरफल।
10시 반에. 거기서 뵙고요. 다니시면서 사진이랑 영상 이렇게 아주 굿.
हाम्रो मिटिङ हुँदैछ, कहाँ कहाँ जाने भनेर।
네, 사진이랑 영상 많이 남겨주세요. 네, 그러면 폭포에서 10시 반에 뵙겠습니다. 네.
अब हामी सर यस्तो छ यहाँ ठाउँहरू चाहिँ यस्तो छ।
पिङ खेल्नु है यहाँ। हामी जाने यिनीहरूको।
ओके। डेन्जर बबाल बबाल माछा रहेछ यहाँ त, रातो रातो पनि रहेछ। हेर्नुहोस् है माछा। यहाँ।
बल्छी थाप्न आउनु पऱ्यो यहाँ त यार।
के बोल्छु
दामी माछा रातो माछा पनि छ एउटा।
रातो माछा होइन नि त। ए रातो माछा छ।
ऊ त्यहाँ छ एउटा
ओहो गोल्डन फिस रहेछ नि त।
रातो माछा छ नि त। यस्तो दामी छ माछा यहाँ।
उ त्यो ढुङ्गामा जानु पायो भने दामी हुन्छ। त्यहाँ खाइदिन्छ है।
जाउँ त अब माथितिर। अब यहाँ भयो, यहाँ चाहिँ यस्तो फोटो खिच्ने रहेछ। यहाँ यस्तो पानी दिने रहेछ।
त्यहाँ त छैन
दामी वाटरफल आएको छ यहाँ। हाम्रो सबै साथीहरू यहाँ एकदम समुदायमा हुन्छ।
त्यो पछाडि गइरहेको
सानसानो उता अब सानसानोहरूले घुम्न लागेको ठाउँ अझ यस्तो माथि दामी ठाउँ चाहिँ सबै आफ्नो ठाउँ।
바지를 세금을 낼 수 있는데 그 마을을 대표해서 바지만 예, 되면은 거기서 계절차
거기에서
स्पेसल आज यो बाटो हेर्दै थाहा हुन्छ कि यहाँ कस्तो ठाउँ हो भनेर। जङ्गलभित्र, घना जङ्गलभित्र,
यार झापा सरले सही गरे हो कस्तो लगाएर आएर।
यो घना जङ्गलभित्र हामी जाँदैछौँ, प्रस्थान गर्दैछौँ। तर बाटो भने स्पेसल छ है, हाम्रो यो बाटो स्पेसल छ।
माथि झोला त नबोकिकन जाँदा नि हुँदैछ नि होइन? उतै राखिरह।
त्यो अन्तिम माथि रहेछ जस्तो लाग्छ मलाई। अब यता जानुभयो कि यता जानुभयो?
यता माथि।
अब हामी चाहिँ यता यता प्रस्थान गर्दैछौँ। कहाँ कहाँ पुगिँदो रहेछ।
कहाँ पुग्यो तिनीहरू?
त्यो माथि गएको।
यस्तो ठाउँ छ।
अघि त्यहाँबाट आएको भए हामी यहाँबाट आउँथ्यो रहेछ।
यहाँ निस्किँदैछ है।
अब हामी यता छिर्दैछौँ र हामी बाटोबाट फेरि माथितिर प्रस्थान गर्दैछौँ। र एकदम आजको रमाइलो ठाउँ एकदम रमाइलो भइरहेको छ हामीलाई। हाम्रो सानसानोहरू कता पुगिसक्नु भएको नि हामीलाई थाहा भएन। हामी आफ्नै पारामा अब कता जानुभयो खोइ, लेफ्ट कि राइट?
यता होला यता।
ओ यहाँ यस्तो आयो, उता यस्तो देखिँदो रहेछ। हामी लेफ्ट कि राइट? यता। ओ गन्ध आएन यता गयो भनेर। खै
पाइला पनि देखिँदैन, पाइला खोज्दै जानु।
हामी यसो जाँदैछ। त्यसपछि औ
फुल फुल्ने सिजनमा आउनु पर्ने रहेछ है यहाँ।
थाहा भयो अब, याद राख है। त्यसपछि हामी त्यो पानी ट्याङ्की नै होला जस्तो लाग्छ मलाई त्यो पारीको। यहाँ चराहरूको चिरबिर आवाज सँगसँगै एकदम राम्रो छ, एकदम रमणीय ठाउँ छ यो। उयो हामी डेन्जरस भनेको छ, तर यहाँ यता खाल्डो उसो खोला भएर होला। अब हामी यता जाँदैछौँ, प्रस्थान गर्दैछौँ। यतै रहेछ। हाम्रो अर्जुन भाइ अगाडि,
आउनु।
उता फोटो खिचन गर्दै हुनुहुन्छ।
खिच्नुपर्छ।
제주도.
바나나 त
바나나?
없었어요. 없어요. 안 되는 열대기가 아니라서 안 되는데 최근에 제주도에서 돼요. 근데 너무 비싸요.
더운 곳이요? 아니요.
더럽진 않은데 따뜻한.
के छ यहाँभित्र?
전통 가구.
हौ। उस आएछ के, पुरानो भएछ कि तेरो यहाँ मान्छे धेरै नभएर ल एकदम गन्ध उस आएछ, ढुसी लागेछ, सबै ढुसी बनाएको छ।
안 괜찮죠 이거? 썩고 있을 거예요.
이건 뭐지?
एकजना।
저희는 애정이 많은데 여기서 애정이 없는 것 같은데.
जाउँ यार, धेरै नै
उस हो कि यो के भन्छ, यो के भन्छ अरे, ढुसी लागेको के यस्तो यस्तो सामानहरू छ यहाँ, एकदम पुरानो पुरानो भाँडाहरू। यो चाहिँ उसको गेडा हो है, सल्लाहको यस्तो टाइपको रहेछ। पुरानो पुरानो वस्तुहरू यस्तो राखेको छ। यस्तो पुरानो पुरानो भाँडाहरू राखेर यस्तै उस बनाएको छ। यो चाहिँ के रहेछ, बेड पनि रहेछ है त, धेरै पुरानो बेड, धेरै पुरानो बेडहरू छ, पुरानो पुरानो वस्तुहरू राखेर रहेछ, एकदम बनाएको छ। यस्तो पुरानो पुरानो सामानहरूको कलासँग जस्तै चपस्टिकहरू पनि रहेछ यहाँ टन्न त्यो रहेछ। जुत्ता पनि रहेछ यहाँ, एउटा जुत्ता। अनि यता चाहिँ
यो चाहिँ हो पुरानो भनेको, यो चाहिँ अब 100-2 वर्ष 100 वर्ष अगाडि युज हुने यो चाहिँ।
यो पनि रहेछ। हाम्रो कम्पनीमा छ अझै ठुलो छ।
यो चाहिँ पुरानो यो पनि एकदम पुरानो।
एकदम ठुलो बनाएर राखेको छ
यिनीहरू त अहिले हाम्रोतिर युज भइरहेको सामानहरू त यो त युज पुरानो होइन।
ल अब हामी यहाँबाट फेरि निस्क्यौँ, फेरि हामी यहाँ फेरि फर्स्ट बाहिर निस्क्यौँ, एकछिन भयो हामी यहाँ फेरि बाहिर निस्किनेछ। ल है, हामी यहाँ निस्किँदैछौँ। हामी फेरि
कोरियन ट्रेडिसनल फर्निचर।
यो चाहिँ खास के रहेछ भन्दा यो हामी छिरेकोमा चाहिँ कोरियाको ट्रेडिसनल फर्निचर यो हल रहेछ, यो हल रहेछ, पुरानो पुरानो हलहरू रहेछ, त्यसैको लागि रहेछ यो। खागुजाङ खागुजाङ भन्दैछ, खागुजाङ भन्ने फर्निचर एकदम पुरानो हो। हामी यता चाहिँ प्रश्न गर्दैछौँ अब हामी। ल यस्तो छ, निकै रमाइलो बुटहरू। कस्तो लाग्छ हजुरलाई अन्तिमसम्म हेरिदिनु होला। हामी चाहिँ अब अन्तिम अन्तिम तयारीमा छौँ। पुरानो पुरानो कला सङ्ग्रहालय जस्तो छ यो। अब हजुरलाई कस्तो लाग्छ? नयाँ नयाँ ठाउँहरू चाहिँ हामीले घुम्न पाएको छौँ। यहाँ चराहरूको चिटबिट आवाज।
के पढ्ने हो र? Art gallery.
दामी ठाउँ छ। मिसिल फन रहेछ त्यहाँ। ल अब हामी फेरि यहाँभित्र बस्दैछौँ। के रहेछ यहाँभित्र जाउँ, कस्तो हुन्छ यहाँभित्र जाउँ हामी फेरि पनि। हामी यहाँभित्र जाउँ फेरि, के रहेछ? अब हामी यहाँ फेरि जानेछौँ मिसिल फन। यो पनि धेरै पुरानो हो, धेरै पुरानो भएर होला यस्तो राखेको छ, म्युजियममा राखेको छ, मिसिल फन राखेको छ यहाँ।
ल यतिमा किन्न पाइन्छ है, यो कति हो? फलाफल।
यसको चाहिँ यसको प्राइस चाहिँ यसको प्राइस यो फोटोको प्राइस है। अनि यो छ अर्को, यो पनि 800, आफैले बनाएको। किम्ची।
여기는 칫솔 하나도 없어. 칫솔 없는 단어는 칫솔.
फुल। यसको प्राइस हेर्नु यहाँ। धेरै पुरानो है यिनीहरू चाहिँ, एकदम पुरानो। घरहरू चाहिँ सबै धेरै पुरानो भएर होला घरहरू चाहिँ सबै यस्तो भइसकेको छ माथि।
CCTV 하고.
हामी चाहिँ गएको छैन है।
म पनि गएको छैन है।
자, 일단 여기 서명 좀 부탁드릴게요. 돌아가시면서. 와, 목이 강력해.
어디?
아니. 아! 팔에 힘이 안 들어가서 안 써지네.
हाम्रो सबैजना खुसी हुन्छ, हाजिर गर्दैछ, हाजिर होला नि यो आजको हाम्रो हाजिर
진짜 어깨 안 아플 거예요.
हजुर हजुर।
हाजिर गर्दैछ हामी यहाँ कोही हरायो भनेर।
네, 2층이라서 한의원에서 진짜 이 걸을 여기다 이렇게 놔요.
यो अन्तिम मिटिङ हाम्रो है। अब हामी यहाँबाट चाहिँ घरतिर प्रस्थान गर्छौँ।
그 다음에 얘가
यो हाम्रो अरुण भाइले के गर्दैछ अरे, साइन गर्दैछ। अरुण भाइ यता हेर, साइन गर्दैछ। आज हाम्रो यो अन्तिम साइन को को के छ हुँदै भनेर यो अन्तिम हाम्रो भिडियो यो।
여기는 여기 학생이요? 네.
उहाँ सबैजना विद्यार्थीहरू उहाँ
대학생.
자, 그럼 우리 자기소개 다시 할까요?
चाहिँ सब चाहिँ सबैजनालाई ल हामी चाहिँ अन्तिम यो हजुरले अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।
마스터 같은 거.
सबैजनालाई बाई बाई। अन्तिमसम्म हेरिदिनु भएकोमा by by.
초등학교 끝나서 2년.